अब उहाँहरूकै मात्रै जोडी जस्तो टाइपको त्यस्तो एकदमै धेरै भयो भने पनि अवश्य फुट्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने अब मुठीमा पनि होइन, हामीले सामान जतिसम्म यसरी हल्का हल्का टाइपले गऱ्यो भने पो मुठीमा अडिन्छ त। अनि यसलाई यस्तो दह्रै गऱ्यो भने त यहाँबाट पनि निस्किन सक्छ, यताबाट पनि सबै जतासुकैबाट निस्किन सक्छ क्या। डिभोर्स भनेको केही होइन जस्तो भइसक्यो क्या मान्छेको। अब हामीले त्यस्तो डिभोर्स धेरै गऱ्यौँ भने आउने पुस्ताहरूले पनि फेरि फेसन जत्तिकै गर्छन् क्या, उसले महत्त्व दिँदैनन्, ए आउँछ जान्छ, मन मिलेन सक्यो, हो त्यस्तो टाइपको दिमागमा परिसक्छ क्या। अब अति भयो भने त के कसैको के लाग्दैन होइन, तर जति सक्दो चाहिँ अब पहिलाको जोडी हेरौँ, पहिलाको पनि जोडीको पनि झगडा नहुने त होइन होला होइन, तर पनि माया भन्ने कुरा यति धेरै होइन, यस्तो दह्रो यस्तो स्ट्रङ थियो कि पहिला।
राई, भोजराज राई र छोरी हुनुहुँदो रहेछ मन्दिरा राई। उहाँले आफ्नो स्वर्गीय श्रीमानको नाममा 50,500 गर्नुभएको रहेछ र उहाँले लेख्नु भएको छ, इन्डिया र पाटन आशीर्वाद हामीसँगै रहोस् र म आफ्नो स्वर्गीय श्रीमान मणिप्रसाद राई वर्ष।
हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू होइन। आज चाहिँ फेरि पनि मैले चाहिँ आज शनिबार जुन रहेको छ होइन, आज बिहान एकदमै भव्य भएको थियो साथीहरू होइन। तपाईँलाई चाहिँ मैले चाहिँ अलिकति क्लिप मात्र मैले ल्याउन सकेँ होइन, म चाहिँ माथिबाट नै भिडियो बनाएँ मैले चाहिँ होइन, अलिकति क्लिप मात्रै बनाएँ। अब कति रहेछ के रहेछ, कतिवटा बस गयो भन्ने कुरा पनि मैले इन्फर्म मजाले चाहिँ पाइनँ होइन। अनि जस पर पर पार्किङ गर्नु गरेको यो 18को गेटदेखि अलिक उता पर पार्किङ गरेकोहरू चाहिँ देख्दै थिएँ मैले बसहरू होइन। जस आज बस गयो होइन, एकदमै धेरै मान्छेहरू पनि देखिरहेको थिएँ मैले होइन। जहाँसम्म लाग्छ मलाई धेरै नै मान्छे हुनुहुन्थ्यो होला जस्तो लाग्छ। बिहानदेखि प्रोग्रामको माइकिङ पनि भइरहेको थियो साथीहरू होइन। अनि अब हाम्रोमा सदाई झै हाम्रोमै हुने हो प्रोग्राम जहिले पनि है। अनि त्यही भनेर अनि महावीर पुन पनि उहाँ पनि जानुभएको जस्तो लाग्दैछ। उहाँ दाईहरूको म चाहिँ दिदीहरूको अलिकति भिडियोहरू अब को को गयो गएन भने हेरिराखेको हुन्छु, कस्तो श्रमदान कहाँ आइपुगेछ पाइपहरू भने त आफूलाई उयो त रुचि राखिन्छ नि त। अब पहिला पहिला म पनि गइराखेको होइन, अनि अहिले एक्कासी जानु नपाउँदा अलिकति मनमा चाहिँ हुँदो रहेछ क्या। त्यही भनेर मैले चाहिँ दाई दिदीहरूको प्रायः गरी भिडियो हेरेर चाहिँ कता आइपुगेछ, कहाँसम्म ल्याउँदै हुनुहुँदो रहेछ भनेर चाहिँ म जहिले हेरिराखेको हुन्छु होइन। अनि त्यस पछाडि अनि आजको चाहिँ जुन एकदम राम्रै लागिरहेछ, सहयोगहरू पनि आइराखेको थियो होइन। मैले सुन्दा ओर्दा मैले खिच्न त पाइनँ साथीहरू होइन, म चाहिँ खिच्दिनँ, अब अरूले नै एकदमै धेरै भइराखेको हुन्छ नि त कि खिच्नको लागि। त्यही भनेर नै म अलिकति बिरामी भएको कारणले पनि अलिक म चाहिँ अहिले चाहिँ एक्टिभ भएको छुइनँ साथीहरू होइन, तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। अनि त्यस पछाडि अर्को कुरा आयो, श्रमदान सक्यो है, अब अर्को कुरातिर जाउँ है। अहिले चाहिँ बेबो भ्लग जुन चाहिँ अलि भ्लगरमा चर्चितै हुनुहुन्छ होइन, उहाँलाई पनि मैले सपोर्ट गरे नै हो। तर अस्ति एकचोटि कन्सर्टको बारेमा अलिकति चित्त नबुझेर मैले उसको बारेमा थोरै अलिकति मैले त्यस्तो नभनेको भए हुन्थ्यो, हामीले सपोर्ट गर्नुपर्छ, हामी धरानवासी भएर धरानेलाई नै किन त्यस्तो गर्ने भनेर चाहिँ मैले थोरै बनाएको थिएँ। उसको भ्लग पनि राम्रै छ होइन, ऊ एकदमै छर्लङ्ग टाइपको ऐना जस्तो छ क्या ऊ चाहिँ होइन, जे छ त्यही भ्याटभुट भन्ने होइन, बोल्ने, अब ऊ जस्तो हामी त बोल्न सकिँदैन होइन। जसो अब उसले चाहिँ धेरै बोलेर पनि अब एकहोरो हेरिन्छ नि त, के बोल्यो कस्तो छिटो बोलेको टाइपले पनि, त्यही भएर अलिकति ऊ चर्चामा पनि आएको जस्तो लाग्छ मलाई, जहाँसम्म एकदम फ्ल्याङ बोल्ने खालको छ क्या, बोल्नमा चाहिँ कसैले जित्न सकिँदैन है। अनि त्यसपछि बेबोको भ्लगको अहिलेको पुरै चलिरहेको छ होइन, चर्चामा रहेको छ। टिकटकमा गयो, टिकटक गयो, युट्युबमा गयो भने पनि त्यत्तिकै होइन उहाँहरूको डिस्कस भएको थियो। पहिला राम्रो हुँदा त राम्रै थियो, अब के भयो कसरी भयो सम्बन्ध कहिलेदेखि अलिकति त्यस्तो भयो भन्ने कुरा हामीलाई थाहा हुँदैन, उनीहरूलाई मात्रै थाहा हुन्छ होइन व्यवहार कस्तो के हो भन्ने कुरा त। अनि त्यस पछाडि बेबो र सुनिताको चाहिँ एकदमै अहिले चाहिँ दोहोरी चलिरहेको छ क्या, जुन यता पनि उता पनि कोही पनि ठुलो चाहिँ अब म पनि ठुलो ऊ पनि ठुलो टाइपले क्या। अब अनि एकदम दुःख लागेको कुरो चाहिँ के छ भने सुनिता राई श्रेष्ठको चाहिँ उहाँको सब्सक्राइबर एकदम घटिरहेको छ होइन। म देखिराखेको छु नि त, मैले पनि अब हेरेर जज गर्नु पऱ्यो होइन। अनि कतिपय अनि टिकटकमा पनि अनि यस्तो घट्यो यति घट्यो, अनि फेरि बेबोको बढिराखेको छ होइन। त्यसमा चाहिँ अलिकति चित्त नबुझेको अब होइन, अलिकति दुःख लाग्दो कुरा त्यो पनि छ होइन। अब उनीहरूको अब होला, हुन त अब आफ्नो आफ्नो ठाउँमा सबै सही नै हुन्छ होइन। अब बेबोलाई के चित्त बुझेन, के भयो होइन, कुरा फर्स्टमा निकालेको त बेबोले त अब उसकोमा पनि अब एकदमै कमेन्टहरू आएको देखेर कमेन्टलाई नै अगाडि लिएर उहाँले बोल्नु भएको थियो बेबोले होइन। अनि अगाडि लिएर यस्तो त्यस्तो भनेर भनिराखेको थियो होइन। कुरा अब उसलाई पनि चित्त केमा बुझेको थिएन, के भयो, अनि त्यस पछाडि चाहिँ यता र उता दोहोरी भइरहेको छ होइन। अनि एकदम दुःख लाग्दो चाहिँ अब सुनिता राई श्रेष्ठको चाहिँ अब सब्सक्राइबर घट्या घटै छ है। मैले हेर्दा हेर्दै घट्या घट्यै छ, हिजो चेक गरेँ आज चेक गर्छु घटेको घटेको छ। अब त्यसो चाहिँ नगरिदिएको भए हुन्थ्यो। साथीहरूले माया गर्ने हो भने पहिला चाहिँ माया गरेर गर्नुभयो, सपोर्ट गर्नुभयो, अनि फेरि अलिकति नराम्रो अलिकति कुरा निस्के बित्तिकै अब होइन सब्सक्राइबर नै अनसब्सक्राइबर गर्नलाई अलिकति त्यस्तोसम्म चाहिँ नगरेको भए मान्छेबाट गल्ती हुन्छ होइन, सबैबाटै हुन्छ हुन त। तर पनि अब त्यतिसम्म नै चाहिँ अलिक अब घटेको अवस्थामा चाहिँ अलिकति अब बिचरा अब सब्सक्राइबर बढाउनु कति गाह्रो हुन्छ भन्ने कुरा त्यो भ्लगर या त अब हामी जस्तो युट्युब चलाउनेहरूलाई थाहा हुन्छ क्या साथीहरू होइन। त्यही भएर कति गाह्रो भएर बढाइएको भइन्छ होइन। अनि त्यस पछाडि त्यसरी अब डेली रातै पछि बिहानै पछि दिनै पछि घट्दै जाँदा जसलाई पनि चित्त त अलिकति दुख्छ नै होला सायद होइन। अब हुन त अलिकति घमण्ड घमण्ड भनेर ऊ सुनिता राई श्रेष्ठ चाहिँ अलिकति घमण्ड भएको कारणले भन्ने पनि छ है। अब मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ अलिकति, अब यस्तो पनि हुन्छ फेरि। अब कति योहरूले चाहिँ यो गरिराखेको हुन्छ नि, पहिलाको बोल्ने यस्तो तरिका थियो, यसरी गर्थ्यो र अहिले चाहिँ यस्तो भेट्दा पनि अब उनीहरूले त भेटेको हुन्छ र फिल गरे हुन्छ होला सायद होइन। अब मलाई चाहिँ अब मैले कहिले भेटेको पनि छुइनँ होइन, उहाँलाई कहिले देखेको पनि छुइनँ फेस टु फेस चाहिँ, उहाँको भ्लगबाटै चिनेको, भ्लग मात्रैमा सीमित छौँ हामी होइन। उसले चिन्दैन, अब म चाहिँ उहाँको चाहिँ हेर्छु र जे होस् अब ठिकै लाग्थ्यो र म हेर्दै गर्थेँ। अनि त्यसमा चाहिँ एकदमै अब त्यस्तो पनि अब अलिकति दुःख लाग्दो भनौँ न, थोरै तपाईँहरूलाई जोडिहालेँ मैले होइन। यसमा पनि अब हामी चाहिँ कस्तो छौँ भने चाहिँ एकअर्कामा सपोर्टै गर्दैनौँ के। अब जसले पनि खुट्टा तानातान गर्छौँ, नेपाली नेपाली भएर एक हुन एकता नै छैन हामीमा के। अब जस्तो अब भन्दा भन्दा मैले मुकुमलुङको जोडिहालेँ, मुकुमलुङमा पनि अब झगडा पर्ने पनि लिम्बू, काटै खाने पनि लिम्बू, काट्ने पनि लिम्बू, यसरी जुधाइराखेका छन् माथिको टाउकेहरूले के। अब त्यो के भन्ने कि अब हामी चाहिँ एकता छैनौँ होइन। हामी चाहिँ राई लिम्बूहरू चाहिँ एकतै नभएर नै हो क्या यस्तो रिजल्ट आइराखेको चाहिँ। अब कुटे खाने पनि उही अस्ति गोली के अरे गोली खाने पनि लिम्बू, अनि त्यस पछाडि माथि खानेहरू मिल्नेहरू पनि लिम्बूकै होइन। अनि त्यस पछाडि तल तल झगडा पराउने पनि लिम्बू, माथि माथि जराहरू चाहिँ मिलिराखेका छन्, अनि जुदाउने चाहिँ राई लिम्बूलाई क्या। हामी फेरि हामी मातवाली जात भनेर जुन चाहिँ हाम्रो एकदम चिनिने जातहरू छौँ, हामी चाहिँ एकदम बुद्धि बिनाको जस्तो लाग्छ क्या, हामी एकता हुनै सक्दैनौँ क्या। अलिकति उचालो भने सक्यो, हाम्रो बुद्धि नै छैन, हाम्रो बुद्धि चाहिँ यस्तो पछाडि हुन्छ अरे क्या, यस्तो भन्छ नि, यस्तो घुचुकमा हुन्छ अरे क्या। जहिले पनि जब भइसक्छ अनि मात्र ए यस्तो चाहिँ होला नि भनेर चाहिँ ज्ञान आउने क्या, त्यस्तो हुन्छ भनेर राई लिम्बूहरू चाहिँ के। अनि अब जुदाउने पनि राई लिम्बू, जुत्ने पनि राई लिम्बू, जुदाउने पनि राई लिम्बू, जुत्ने पनि राई लिम्बू, काटाइ खाने पनि राई लिम्बू, गोली खाने पनि राई लिम्बू। अनि मार्नु खोज्ने चाहिँ हामीलाई, अनि हामी पनि कति अन्धो भएर हामी चाहिँ जुधिराखेको क्या। अनि अब त्यस्तै अब मैले जोडिहालेँ साथीहरू होइन। अब भ्लगर भ्लगर हो नि त, अब उनीहरू त मिल्नुपर्ने, एकअर्कामा सपोर्ट गर्नुपर्ने, तर पनि उनी उनी नै चाहिँ झगडा परिराख्या होइन। अब त्यस्तो के होइन, एउटाले एउटालाई एउटालाई एउटालाई। अब फेरि अब मलाई चाहिँ त्यति मजाले युट्युबको बारेमा त्यति मजाले सेटिङभित्र थाहा छैन, अब के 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 गर्यो यस्तो त्यस्तो भनेर पनि भनिराखेको थियो होइन। अब त्यसो समन्वय चाहिँ नगर्नु पर्थ्यो, एकअर्कालाई सपोर्ट गरेर चाहिँ हामी चाहिँ एक हो है, हामी चाहिँ उस्तै उस्तै हो है, हाम्रो पेसा चाहिँ उस्तै उस्तै हो, पेसा नै भन्नुपर्छ त्यस्तो भएपछि होइन, पेसा चाहिँ यस्तो यस्तै भनेर। अनि हामी झगडा पर्छौँ, हामी एउटै पेसा, एउटै धर्म, एउटै जातहरू चाहिँ हामी चाहिँ झगडा पर्छौँ होइन। अनि माथि मेन जराको चाहिँ रमाउँदै हामीलाई थाहा छैन फेरि यसले हामीलाई चाहिँ यस्तो गरिराखेको छ है भनेर। अनि फेरि चुनावमा उठ्दा पनि राई लिम्बू राई लिम्बू उठाइराखेको हुन्छ होइन। त्यसरी पनि कति चाहिँ त्यस्तो भइरहेको छ के होइन। माथि जाने त फेरि अर्कै हो, मुनि जुदाउने, जुत्ने, झगडा पर्ने चाहिँ हामी जस्तो मूर्खता, हामी जस्तो अनपढ, हामी जस्तो भेडा चाहिँ हामी जस्तो चाहिँ हामी चाहिँ जुधिरहेको छौँ, हामीलाई थाहा हुँदैन फेरि। त्यस्तो पनि भइरहेको छ। तर अहिलेबाट मात्र होइन, यो युग युग पहिला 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 पहिलाबाट कति वर्ष अगाडिबाट त्यस्तो भइराखेको। हामी चाहिँ लाटालाटी जुत्दै बस्ने, चुनावमा उस्तै उस्तै जात जाति उठ्ने होइन, हो त्यस्तो के त्यस्तो छौँ हामी होइन साथीहरू। त्यही भनेर मैले जोडिहालेँ सबै होइन, मौखिक रूपमा अरू अरू पनि जोडेँ। अनि त्यही भनेर हामीले चाहिँ बुझ्नुपर्छ, हामीले एक हुनुपर्छ, एकले अर्कालाई खुट्टा तान्ने होइन होइन। तपाईँहरू भ्लगर हो होइन, इभन म पनि भ्लगर हो। त्यही भनेर मैले चाहिँ एकअर्कामा चाहिँ त्यसो चाहिँ नगरौँ भन्न चाहेँ क्या। अब दुवैजना उस्तै उस्तै होइन, अब राम्रो कसैलाई पनि हुँदैन होइन। अनि म चाहिँ यसो हेर्छु होइन, सुनिता दिदीको उयोमा गएर हेरिराखेको हुन्छु, उतानिर फेरि उसलाई सपोर्ट गरिराखेको हुन्छ, फेरि बेबोकोमा हेर्छु, बेबो आफ्नो आफ्नो फ्यानहरू त्यसरी हुँदो रहेछ होइन। त्यही भनेर अब ठिकै छ नि त, जे भयो एकअर्कामा अगाडि बढ्नु पर्थ्यो, अब त्यस्तो भयो होइन साथीहरू। हामीलाई त केही थाहा छैन है, उनीहरू नै हो। इन्टरभ्यूमा पनि बेबोले मलाई सुनिता नानाले चाहिँ एकदमै सपोर्ट गर्छ यस्तो त्यस्तो भनेर इन्टरभ्यू पनि मैले देखाएको थिएँ होइन। अनि सुनिता राई श्रेष्ठ भनेर चाहिँ अनि राम्रो रहेछ भन्ने पनि लागिरहेको थियो, अर्कोलाई नजान्नेलाई एकदमै सपोर्ट गर्छ। अब होइन यस्तो हुन्छ फेरि, पदले जसलाई पनि अलिकति घमण्ड चाहिँ पार्ने नै हो। र सुनिता राई श्रेष्ठको मलाई जहाँसम्म चाहिँ के लाग्छ भने, अब उहाँहरूले भनेअनुसार तपाईँ यस्तो पहिला यस्तो हुनुहुन्थ्यो तर यस्तो हुनुहुँदो रहेछ लास्टमा गएर भनेपछि चाहिँ हामीलाई चाहिँ पदले चाहिँ घमण्ड पार्छ, हामीले पैसाले घमण्ड पार्ने हो, पैसाले राम्रो अनि नराम्रो पनि पार्ने हो क्या। अनि त्यस पछाडि म चाहिँ उहाँलाई के भन्छु भने, पहिला अलिकति सब्सक्राइब अलिक कम कम भएको बेला अलिकति अर्को हेबिट थियो होला, अनि सब्सक्राइबर अहिले त अब चर्चामा रहेको हो नि त भ्लगर। अनि त्यस पछाडि बा हामी चाहिँ जो पनि फेरि त्यस्तो छौँ के होइन। अनि त्यस पछाडि पदमा मैले भन्नु खोजेको स्टेप लेभल अलिकति माथिल्लो स्टेपमा गएपछि अब हामी चाहिँ अलिकति घमण्ड गर्छौँ, त्यसले नै अब हामीलाई रुख्याउने सक्याउने भनेकै त्यो घमण्डपनले नै हो के। अनि त्यही भनेर मैले चाहिँ थोरै जोडी पनि हालेँ साथीहरूलाई होइन, त्यो भएको होला सायद जस्तो पनि लागेर चाहिँ मैले थोरै भनेँ। अब त्यो एउटाको हेऱ्यो भने अर्को उस्तो जस्तो, अर्कोको हेऱ्यो भने अर्को उस्तो जस्तो हुन्छ। अब सबै आफ्नो आफ्नो ठाउँमा सही होला सायद होइन, मैले यति नै भन्न चाहेँ। तर उस्तै उस्तै भएपछि चाहिँ सपोर्ट गराकर गर्नुपर्छ भनेर जोडी पनि हालेँ साथीहरू। अनि त्यस पछाडि अर्को कुरा, यो जुन चाहिँ फेस रिभिल गराउने त्यो दिदीले चाहिँ भन्नुभएको थियो अब नगराउने। अब कति मान्छेले चाहिँ अब हुन्छ नि त, अब प्रेग्नेन्सी भएपछि चाहिँ अब कहिले हुन्छ कहिले जन्मिन्छ भनेर हेरिराखेको हुन्छ। र म पनि हेरिरहेको छु कि हेरिराखेका हुन्थेँ उहाँको भ्लगर अनि भ्लगहरू। अनि त्यस पछाडि अनि ए भयो अनि छोरा छोरी हो त्यस्तो टाइपको क्या। अनि फेस चाहिँ अब कता कस्तो जन्म्यो होला नानी हो त्यो भनेर जसले पनि रुचि चाहिँ राखिराखेका हुन्छौँ क्या होइन। किनकि उहाँहरूलाई हेर्ने भनेको हामी जस्तोहरूले नै सयौँले हेरेर उहाँहरूको भ्युज फलोवर्सहरू बढ्दै जाने हो नि त, सब्सक्राइबर बढ्दै जाने हो। त्यही भनेर अब उहाँहरूले चाहिँ अब रिभिल गर्नु भएन। अनि कति मान्छेले गुनासो पनि गरिराख्नु भएको थियो होइन। अब कतिले चाहिँ मैले के सुनेँ भने अब आँखा लाग्छ भनेर फेस रिभिल नगरे अरे भनेर भन्नुभएको थियो होइन। अनि त्यसमा चाहिँ अलिकति चित्त नबुझ्दो कुरो के छ भने अब आँखा लाग्ने नलाग्ने आफ्नो ठाउँमा छ। अब बा अब आँखै लाग्छ कि होइन, अब उयो राम्रो हुनेको जे गर्दा पनि राम्रै हुन्छ, नहुनेको जति केयर गर्दा पनि त्यो अलिकति नराम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यस पछाडि अर्को कुरा चाहिँ अनि सेलिब्रेटीहरूको जति पनि मान्छेहरूको डिभोर्सको कुरा एकदमै होइन बढिराखेको छ। अहिले चाहिँ डिभोर्स भनेको चाहिँ फेसन जस्तै भइरहेको छ क्या। अनि त्यस पछाडि मलाई चाहिँ त्यसमा चाहिँ के लाग्छ भने अब एकदमै अब लभ पर्दा अनि बिहे गरिन्जेल अनि दुई चार वर्ष त काट्न मुस्किलै परिरहेको छ होइन। 4 देखि 5 महिना 6 महिनासम्म नै उहाँहरू छुट्टिने जुन चाहिँ सेलिब्रेटी जति पनि चर्चामा रहेको कलाकारहरू हुनुहुन्छ उहाँहरूको चाहिँ प्रायः गरी धेरैको डिभोर्स भएको कारण के होइन। अनि अब उहाँहरू चाहिँ बिहा गर्नुभन्दा अगाडि लभ परिन्जेल होइन, बिहा गर्दा पनि कस्तो नाटक गर्ने कि अब उहाँहरूकै मात्रै जोडी जस्तो टाइपको त्यसो एकदमै धेरै भयो भने पनि अवश्य फुट्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने अब मुठीमा पनि होइन हामीले सामान जतिसम्म यसरी हल्का हल्का टाइपले गऱ्यो भने पो मुठीमा अडिन्छ त। अनि यसलाई यस्तो दरै गऱ्यो भने त यहाँबाट पनि निस्किन सक्छ, यताबाट पनि सबै जतासुकैबाट निस्किन सक्छ क्या।
इभन मैले चाहिँ एउटा सपोजको लागि एउटा मैले पिठोको कुरा गरेँ, एउटा हिलो माटो जेको पनि कुरा गरेँ, एउटा बालुवाको पनि, अनि ठ्याक्क यसरी गऱ्यो भने यसरी अड्काउन सकिन्छ। अनि यसलाई चाहिँ अति नै गरेपछि चाहिँ निस्कि नै जान्छ क्या जताबाट। म त त्यस्तै इक्जाम्पल दिनु खोजेको तपाईँलाई। अनि हाम्रो चाहिँ पनि अब होइन, अब जे होस् अब हाम्रो जोडीहरू नयाँ नयाँ जोडीकोहरू एकदमै धेरै क्या अब के भन्ने, अब त्यो साह्रो उयो पपुलर गर्छन् क्या, पब्लिक गर्छन् कि होइन। अब यस्तरी बिहे गर्दै गरेको यति मेहेन्दी सेन्दीको दिन पनि साह्रै, अनि उनीहरूकै चाहिँ फेरि एकदमै टुटेको, एकदम डिभोर्स भएको देखिन्छ क्या। त्यही भनेर म चाहिँ ठिक्क लेभलमा गर्नु। अनि अब नानीको त अब फेस उयो गर्न सकेन भने बुढाबुढीको माया चाहिँ किन त्यति साह्रो देखाउने भन्ने कुरो पनि हो उहाँहरूको लागि होइन। अनि अब माया भन्ने कुरा सबैको हुन्छ र अनि अहिलेको माया, प्रेम, विश्वास र पहिलाकोमा तुलना गरौँ है। पहिलाको त न फेसबुकमा अब देखाउँछु भन्दा पनि थिएन, तर पनि उनीहरूको यस्तो अटुट खालको माया थियो कि होइन, एकचोटि बिहे गरेपछि 7 जन्मसम्मको लागि सात फन्को जति पनि घुम्छ नि त्यो 7 जन्मको लागि हो भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ प्रष्ट देख्न सक्छौँ क्या हामीले पहिलाको बिहेमा, पहिलाको जोडीहरूलाई होइन। इभन हाम्रो मम्मी बाबा पनि हेरौँ, बोजू बाजेहरू हेरौँ होइन, अनि हाम्रो बाजे, हाम्रो बोजू बाजेकै कुरा गरौँ। अनि अब बुढा बिना कति वर्षसम्म हाम्रो बोजूले पहाडमा बस्नु भएको थियो, थेचम्बु होइन, ताप्लेजुङमा। अनि हाम्रो बाजे चाहिँ पहिला पहिलाको अब पहिला पहिला पुर्खौलीहरू त पहिला सबै काम गर्नलाई सिक्किम, अनि त्यस पछाडि अर्को के अरे के भन्छ हौ, सिक्किम, अनि उता उता कता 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 जान्थ्यो अरे के काम गर्नलाई। अनि त्यस पछाडि बुढा घरमा नहुँदा पनि अनि हाम्रो बोजूको एक्जाम्पल दिएँ। अनि बोजूले त्यत्रो वर्ष पनि बुढा बिना कटाउनु भयो के होइन। अनि तर पनि पर्खिनु नै भयो, त्यत्रो त्यत्रो हराउनु भयो काम गर्दा गर्दा उता उतै कता कता होइन हिँड्नु भयो त्यत्रो वर्षसम्म उयो हुँदा पनि पछि लास्टमा चाहिँ अनि बाजे आउनुभयो, पैसा कमाउनु जानुभएको थियो। त्यत्रो वर्षसम्म बुढा बिना भए पनि पहिलाको जोडीहरू चाहिँ पर्खिनु सक्ने क्या, अब फोन कन्ट्याक्ट विहीन भए पनि त्यस्तो थियो पहिलाको जोडीहरू। अनि अहिलेको जोडीहरू चाहिँ हेर्छु होइन, अब साह्रै नौटङ्की क्या, अब फेसबुकैभरि टिकटकैभरि चुम्मा चाटी चाटी गरेको, त्यो कोठाभित्र गर्ने कुरो सबैले गर्छन्, सबै जोडीले गर्छ, मात्र यति फरक हो कि कतिले देखाउँछ कतिले देखाउँदैन, त्यति मात्र फरक हो। तर अब कतिपय चाहिँ माया गरेको चाहिँ सबै पब्लिकमा देखाउँदा माया यिनीहरूको मात्रै जोडी माया रहेछ भन्ने होइन त्यो होइन, सबैको जोडीमा माया हुन्छ। म पनि त्यति अब होइन, अब मलाई पनि त्यो चाहिँ के लाग्छ भने अब मेरो लागि मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अब कतिपय मान्छेहरू अब त्यस्तो साह्रो पनि नदेखाउँ, अब साह्रो त्यस्तो भएरै चाहिँ अब यस्तो गरेर निस्किएको जस्तो डिभोर्स भएको होला जस्तो पनि लाग्यो क्या मलाई एकदमै होइन। बुढाले बुढीलाई उत्तिकै सम्मान गर्नुपर्छ र अनि कतिपयको चाहिँ देख्छु होइन, बुढालाई एकदमै बस भने बस, उठ भने उठ, त्यस्तो पनि राम्रो होइन, दुईतर्फ नै त्यो चाहिँ राम्रो होइन क्या। अब बुढाले बुढीलाई साह्रो कन्ट्रोल गरेको पनि राम्रो होइन र बुढीले बुढालाई साह्रो कन्ट्रोल गरेको पनि राम्रो होइन, होइन, ठिक्क चाहिँदो गर्ने हो क्या। अनि त्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि अहिलेको जोडीहरू चाहिँ एकदमै क्या अब होइन, जे पनि हुन्छ पब्लिकमा हुने क्या, सामाजिक सञ्जालमा हुने के गर्छ क्या। अनि त्यही भनेर अहिले त सुतेको टोइलेट गएको मात्र बाँकी छ हेर्नलाई देख्नलाई जोडीहरूको, बाहेक अरू चाहिँ सबै देखिन्छ। त्यही भनेर अब त्यस्तो अब मैले चाहिँ सुनिता नानाको कुरा गर्दाखेरि अब उहाँले त फेसलाई रिभिल गर्नु सक्नु भएन भने अब हामी जोडीहरूलाई चाहिँ किन गर्ने होइन, जोडीहरूको माया चाहिँ किन त्यति साह्रो पब्लिकमा अब उता पनि आँखा लाग्छ। त्यही भनेर एकदमै चर्चित कलाकारहरूको चाहिँ डिभोर्स भएको होइन, त्यही जस्तो लाग्छ। हाम्रो राजेश पाल राईको हेरौँ, उहाँहरू जतिको त डिभोर्स हुन्छ भने अहिले डिभोर्स भनेको केही होइन जस्तो भइसक्यो क्या मान्छेको। अब हामीले त्यस्तो डिभोर्स धेरै गऱ्यौँ भने आउने पुस्ताहरूले पनि फेरि फेसन जत्तिकै गर्छन् क्या, उसले महत्त्व दिँदैनन्, ए आउँछ जान्छ, मन मिलेन सक्यो, हो त्यस्तो टाइपको दिमागमा परिसक्छ क्या। अब अति भयो भने त के कसैको केही लाग्दैन होइन, तर जति सक्दो चाहिँ अब पहिलाको जोडी हेरौँ, पहिलाको पनि जोडीको पनि झगडा नहुने त होइन होला होइन, तर पनि माया भन्ने कुरा यति धेरै होइन, यस्तो दह्रो यस्तो स्ट्रङ थियो कि पहिलाको मायाहरू, तर अहिलेको त्यस्तो त्यो तुलनामा छैन, कमै पनि छैन क्या। पहिला चाहिँ थोरै मात्र डिभोर्स हुन्थ्यो भने अहिले चाहिँ फेसन जस्तै यो हाम्रो झन् अब अरू अरू सामान्य मान्छेको कुरा त नगरौँ होइन, एकदम कलाकारहरू मान्छेहरूको चाहिँ एकदमै डिभोर्स भएको कारण पनि मलाई त्यही लाग्छ क्या, धेरै देखाउनु पनि हुँदैन होइन। त्यही भनेर म चाहिँ थोरै तपाईँहरूलाई भनी पनि हालेँ साथीहरू होइन। मलाई त्यो चाहिँ मलाई पनि ठिक लाग्दैन र चाहिँ मैले तपाईँलाई सेयर गरेको साथीहरू। माया भन्ने कुरा कोठाभित्र माया गर्ने हो, सामाजिक सञ्जालमा होइन भन्ने कुरा चाहिँ म तपाईँलाई प्रस्ताउन पारेको हो साथीहरू होइन। अनि आजको चाहिँ अनि बेबोको र सुनिता राई श्रेष्ठको अब उस्तै उस्तै मान्छे भएर त्यसो नगरौँ भन्न पनि चाहन्छु, राजनीतिक जस्तो नहोस् कुनै पनि केही पनि। अनि किनकि उहाँको एकदम सब्सक्राइबर घटेको कारणले चाहिँ मैले अलिक चित्त नबुझेर आएको होइन। फेरि न्याय देश भनेर फेरि कमेन्ट आउला, त्यसरी पनि नगरिदिनु होला होइन। अब सबैले अलिकति हेरेपछि देखेपछि होइन, कानले सुनेपछि होइन, अन्धा जस्तो नबसौँ भनेर अलिकति मैले चाहिँ नगरेको भए हुन्थ्यो, तपाईँहरू मिलेको भए हुन्थ्यो। तपाईँहरू मिल्नु नै सबैभन्दा ठुलो एउटा औषधिको रूपमा देखिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई थोरै मेरो सेयर गरेको है साथीहरू। यति भन्दै आजको लागि चाहिँ बाई बाई हुन चाहन्छु। Bye bye.